दर्शकबिन, कठिन र जोखिमयुक्त पहाडका उकालो ओह्रालो, डरलाग्दा भिरालो बाटाहरूमा यही चुनौतीलाई विगत 2 वर्षदेखि बैतडीकी 21 वर्षीय युवती रबिना चन्दले बलेरो गाडी चलाएर यात्रु सेवा दिँदै आएकी छिन्। न केवल आफ्नो आत्मनिर्भरता देखाएकी छिन्, तर महिलाका लागि पनि नयाँ उदाहरण कायम गरेकी छिन्। रोजगारीका सीमित अवसरका बीच उनले गाडी चलाउने पेसा रोजिन् र आज यात्रुहरूका लागि भरपर्दो चालकका रूपमा चिनिन्छन्। दर्शकबिन नमस्कार, मेरो नाम हो भीम मगर। दर्शकबिन, यति बेला म चाहिँ बैतडी जिल्लामा आएको छु, त्यो पनि पञ्चेश्वर गाउँपालिकामा। तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडि एकजना बहिनी हुनुहुन्छ, यति राम्री बहिनी हुनुहुन्छ, 21 वर्षीय रबिना चन्द हुनुहुन्छ। पछिल्लो समयमा उहाँले चाहिँ यो गाडी 333 नम्बरको गाडी चलाउनुहुन्छ। उहाँलाई धेरैजनाले चिन्नुहुन्छ। उहाँलाई चाहिँ यो पहाडमा गाडी चलाउनुहुन्छ। एकजना छोरी मान्छेले गाडी चलाउँदाखेरि मान्छेले के के भन्छन् होला, तर उहाँले चाहिँ साहस, उहाँसँग एकदमै साहस भएको कारणले गर्दा यो पहाडी भेगमा पनि उहाँले चलाउनुहुन्छ। उहाँ कहाँ कहाँ जानुहुन्छ, कति भयो उहाँले गाडी चलाउन लागेको, त्यो सम्बन्धी हामी कुराकानी गर्नेछौँ। उहाँ चाहिँ बसिराख्नु भएको छ। नमस्कार बहिनी, नमस्कार। सन्चै हुनुहुन्छ?
एकदम हजुर।
सन्चै छु। आज बहिनीलाई तपाईँकै गाउँमै भेट्न पाएँ, एकदमै खुसी छु।
म पनि धेरै खुसी छु।
खुसी हुनुहुन्छ है?
हजुर।
ठ्याक्कै हजुरको नाम भनिदिनुहोस् यता हेरेर।
रबिना चन्द।
कति वर्ष हुनुभयो अहिले?
21।
21 वर्ष भयो है।
हजुर।
यो गाडी चलाउन तपाईँको छ नि सोच अथवा विचार कहाँदेखि आयो?
घरदेखि ड्याडीले भन्नुभयो गाडी चलाउनु पर्यो, अब ड्राइभरहरू धेरै छोडिदिन्छन्, यता गरिदिन्छन् उता गरिदिन्छन्, अब समस्या पनि छ, अब चलाइदिनु पर्यो, सिक्नु पर्यो भनेर ड्याडीले भनेको।
ए, ड्याडीले भनेपछि तपाईँले सिक्नुभयो।
हजुर।
तपाईँलाई यो गाडी सिक्न कति समय लाग्यो ठ्याक्कै?
गाडी सिक्न धेरै टाइम त लागेन, 3-4 महिना भनौँ।
3-4 महिनामा चलाउनु भयो पर्फेक्ट।
हजुर।
यो कहाँ यहीँ सिक्नुभयो कि बाहिर गएर?
मैले महेन्द्रनगर सिकेको हो, एक महिना पनि सिकेन, 15-16 दिन जति सिकेँ, अनि त्यसपछि हाम्रो गाडीमै सिकेको।
पछि यहाँ आएर सिक्नुभयो।
हजुर।
अनि यो पहाडको बाटोमा यसरी तपाईँले गाडी चलाउँदाखेरि कतिको डर लाग्छ?
डर त लाग्दैन,
सुरुसुरुमा लाग्थ्यो होला नि।
सुरु सुरुमा पनि त्यति धेरै खासै लागेन डर त, पहिलादेखि नै केहीमा डर नमान्ने, लागेन।
ए, गाडी चलाउन बाहेक अरू तपाईँ के गर्नुहुन्छ?
गाडी चलाउनु बाहेक अरू केही नै, पसलमा बस्छु अनि त्यही हो, अरू होइन गर्दैन।
ए, बक्सिङ सक्सिङ त गर्नुहुन्न? अहिले धेरैजना महिलाहरूले उदाहरणीय काम पनि गरेका छन्। तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ। हामी धेरै टाढाबाट आयौँ, तपाईँको नाम सोद्धा सोद्धा धेरैले चिन्दा रहेछन्। बाटोमा पनि रबिना चन्द, ए गाडीवाली ड्राइभरवाली भन्थे, धेरैले चिन्नुहुन्थ्यो। मलाई पनि एकदमै खुसी लाग्यो, एकजना बहिनीले 21 वर्षको उमेरमा यसरी गाडी चलाउनु एकदमै राम्रो कुरो हो। साथसाथै पढिराख्नु भएको छ अहिले?
नै अहिले छोडिदिएको,
अहिले छोड्नुभयो पढाइ है?
12सम्म पढेको, बिचमा भर्ना त भएको थिएँ अनि भएन, टाइम भएन।
अब के छ तपाईँको सोचाइ?
अब मेरो सोचाइ खासै केही छैन त्यस्तो,
नै अब के भन्नु, जिन्दगीमा के बन्ने अथवा के गर्ने, अब गाडी मात्रै चलाउने कि यो बाहेक?
खै पछि के हुन्छ थाहा भएन, अहिले त गाडी चलाइरहेको छु।
अहिले गाडी चलाइराख्नु भएको छ। अनि यो गाडी चलाउँदाखेरि तपाईँ कति खुसी हुनुहुन्छ, आत्मा सन्तुष्टि भन्छन् नि।
धेरै खुसी भन्नाले अब लागिहाल्छ, खुसी भइहाल्छ त।
अनि यता गाउँघरमा, तपाईँको गाउँघरमा के भन्नुहुन्छ हजुरले गाडी चलाउँदाखेरि?
के भन्ने हुन्, देखे हेरे हेरे हुन्छन् मलाई त।
हेरे हेरे हुन्छन् है, लट्ठ त पर्दैनन् मान्छेहरू?
नै त्यस्तो नै, हेरेको हेरै हुन्छन् भनौँ।
ए ए अनि कतैबाट यस्तो पर्पोज सर्पोज आउने गर्छ कि नै?
नाइ नाइ आउँदैन,
यति राम्री बहिनीलाई होइन कहीँबाट?
नाइ नाइ आउँदैन, पर्पोज सर्पोज कहाँ आउने हो त।
अनि विवाह गर्ने कहिले सोच छ तपाईँको?
अब 3-4 सालपछि कहिले हुन्छ, अब घरदेखि कहिले भन्छन्, मेरो सोच त अब 3-4 सालपछि
3-4 सालपछि। तपाईँको बुवासँग कुरा गरेको थिएँ, अब उमेर भइसक्यो, अब चाहिँ गरिदिनु पर्ला छोरीको बिहे भनिराख्नु भएको थियो कि।
होला।